हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मगर इटिङ च्यानलमा। आज चाहिँ हजुरहरूलाई गुड मर्निङ साथिहरु। हामी चाहिँ आज बिहान बिहानै जिम जाँदैछौँ। हेर्न सक्नुहुन्छ हामी चाहिँ घर अँध्यारो थियो नि त अघि, अनि बल्ल यहाँ आएर बनाएको। देख्न सक्नुहुन्छ यहाँ चाहिँ वालिम यो चाहिँ यस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ, अब पुग्न लागेको छौँ, अलिकति छ, 5-10 मिनट जति। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिरो गएको छ नि त, ओ यहाँ गएको छ, उहाँ गएको छ, हेर्न सक्नुहुन्छ। यसो देखिन्छ के यसो गर्दा, हो त्यसरी गर्दा त। अनि तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला। अनि छिटो 1K पुऱ्याइदिनु होला साथिहरू। यस्तो राम्रो।
खाँदा खाँदा मोटायो, जिम जानु पर्यो भन्न।
अनि म चाहिँ खाँदा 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 मोटाएँ साथिहरू। अब जिम जानु पर्यो। पहिला पनि जान्थेँ नि त, अनि एक महिना जति भयो नि त नगएको, केही काम भएर साथिहरू। अनि आज चाहिँ हामी गयौँ। कस्तो हुने, मलाई त बिहानै 4 बजे नै भोक लाग्यो। कस्तो राम्रो फुल हेर्नु न, वाउ। हेर्नु, यो चाहिँ हस्पिटल पहिला थियो, अहिले चाहिँ खै हस्पिटल हो, तर के के। अनि देख्न सक्नुहुन्छ मेरो पछाडि कस्तो राम्रो बाटो छ के छन त, तर अनि पानी पर्न लागेको छ यहाँ। अहिले पानी परेको थियो 4 बजीतिर, अनि अहिले चाहिँ पानी परेको छैन। थाक्यौँ, धेरै बाटोहरू हिलो छ नि त यहाँ चाहिँ। बल्ल बिहान भयो, यहाँ चाहिँ उज्यालो भयो।
उज्यालो भयो।
तपाईँहरूलाई मैले बाउथान देखाउँथेँ क्या, तर बाउथानको छ नि त, यहाँ कुहिरो लागेको छ नि त बल्ल, त्यही भएर साथीहरू।
भयो होला हौ नि। अब यो चाहिँ वालिङ बजार भनेर देखाइदिए।
यो चाहिँ वालिङ बजार,
उता पछाडिपट्टिबाट देखाउनु, त्यो अफ गर।
यो चाहिँ वालिङ बजार है साथीहरू, देख्न सक्नुहुन्छ। यसरी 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 यस्तो राम्रो छ के वालिङ बजार, तर
छोटो छोटो भइसक्यो।
त्यही पनि एकदम राम्रो छ। तपाईँहरूलाई चाहिँ हामी गएको बाटोहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो बाटो छ। तर
अहिले म तल देखाइदिन्छु।
बल्ल हिँड्नु
हाई,
सुनसान जग्गा, तर अहिले चाहिँ बल्ल बिहान भएर होला, गाडी हिँडेको छैन, अलिअलि हिँड्छ।
यो रोड सबै भरिन्छ अहिले पछि। अहिले चाहिँ खाली भन्ने बित्तिकै बाइक आयो, गुटुङ टुङ टुङ गुटुङ टुङ टुङ बाइक आयो। यो चाहिँ वालिङको मेन रोड साथीहरू। हजुरहरूलाई वालिङ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
यहाँ त अझै खुलेकै छैन रहेछ। राति आयो भने झिलमिले देखिन्छ।
अहिले चाहिँ बिहानको 5 बज्दैछ।
यो चाहिँ 5 बजीको बस कति बजी जान्छ यो बस?
हामी चाहिँ बिहान बिहान यसरी हिलो हिलो यसरी जाँदैछौँ साथीहरू।
यहाँ चाहिँ यसरी यसरी हुन्छ कि गाडीहरू बस्छ अनि यो गएपछि अनि अर्को उठाउँछ है।
भयो, अफ गरिदिउँ, अहिले पछि फेरि भेटौँला, मलाई लाज लाग्यो।
यो हो वालिङ बजार, देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ वालिङ बजारमा।
हामी हिँड्दैछौँ गुटुङ टुङ टुङ।
हामी हिँड्दैछौँ।
अब हामी आइपुग्नु लागेछ।
अब हामी आइपुग्न लागेको छ साथीहरू। जिम जाने ठाउँ हामी कहाँ जान्छौँ भनेर हेर्नुहोला। यहाँ चाहिँ बस छ नि त। ए वाउ, यस्तो राम्रो ठाउँमा कहाँ
पिङ्क सिटी, वालिङ बजार पिङ्क सिटी। तल रोड देखा भनेछु।
घर देखाएको छु मैले। मलाई चाहिँ बिहान बिहान भोक लाग्यो।
नहिँडेको भयो नि त, धेरै नहिँडेको। अनि एकदम
केही एक महिना भयो।
ट्याक्कै एक महिना भयो नि त साथीहरू। अनि आज मलाई त अघि बिहान उठ्ने बित्तिकै करर गरिरहेको थियो,
भ्याएको थियो होइन कि सकेको थियो, गरिसकेको थियो।
सकेको थियो। अब मलाई देखाउँछु, हामी देख्न सक्नुहुन्छ हामीलाई। यस्तो गर्दा यस्तो गर्दा गर्दा त हातै गल्ने के यो। अनि यस्तो हिलो हिलो पनि छ, खुट्टाहरूको हालत बिजोक छ साथीहरू। पहिरो गएर यहाँ यतातिर चाहिँ फेरि एकदम पहिरो गएको छ, तपाईँहरूलाई अहिले पछि देखाउँछौँ। अहिले चाहिँ अँध्यारो भएको थियो नि त, अहिले चाहिँ बिहान भएछ, उज्यालो भएको छ।
उज्यालो भनेको
ओ कस्तो हिलो छ कि हेर्नु न, के भन्नु। साउनै आयो होला, यतापट्टि टरक आएको छ नि त, टरक आयो साथीहरू, साउनै आएन होला। अब हामी पुग्न लागेको छौँ, अलिकति छ अब 2-3 मिनट जति,
मिनेट होइन मिनेट।
मिनट जति साथीहरू। अनि एकदम त्यहाँदेखि पहिरो गएको रहेछ, हो जताततै पहिरो गएको छ। हाम्रो घरतिर झन् यस्तो देख्नुभयो होला तपाईँहरूले भिडियोमा, सर्ट भिडियोमा यस्तो पहिरो गएको छ। अनि खोला
ए मान्छे त यहीँ सुतेछ।
अनि त्यहाँ फेरि हाम्रो घरतिर त खोला पनि त्यत्रो धेरै आएको थियो नि त, ठुलो उस बाढी आएको थियो। अनि बङ्गुरहरू पनि लग्यो नि त धेरै जस्तो।
बङ्गुर लग्यो, खेत लग्यो, मकै लग्यो।
बङ्गुर लग्यो, खेत लग्यो, भैँसी लग्यो, आमामामा धेरै लग्यो, बिजोग छ।
ओइ
के भयो, के होला कहाँ?
चरा यहाँ चढियो अब यहाँ यहाँ
ए यहाँ चाहिँ पहिरो गएको छ, हेर्न सक्नुहुन्छ। पानी परेको जस्तो छ, फर्किने बेलामा चाहिँ पानी पर्छ कि पर्दैन हो।
पानी परेन भने देखाइदिन्छ सबै।
पानी पऱ्यो भने देखाइदिन्छौँ, पानी परेन भने गाह्रो पनि हुन्छ हामीलाई हिँड्न। अनि यहाँ चाहिँ पहिरो गएछ बिच, धन्यवादतिर त नगए रहेछ, यतापट्टि चाहिँ त्यहाँ गएको रहेछ साथीहरू। त्यहाँपट्टि त ला ओ यहाँ चाहिँ खानेपानी युज गरेको रहेछ कोठेर होइन र?
छे होइन, हो पहिला थियो नि यहाँ।
हो ए ल, हामी चाहिँ अब पुग्यौँ है, देखाइदिन्छु हामी चाहिँ कहाँबाट हिँड्छौँ भनेर। यत्रो यत्रो लामो सिँढी चढेर हिँड्नुपर्छ साथीहरू, हेर्न सक्नुहुन्छ। म त चढिसकेको छु। आमामामा यस्तो उकालो।
मलाई थियो तर खिच्न लाज लाग्छ अब।
अब यहाँबाट मान्छे धेरै हुन्छ साथीहरू, अलि लाज लाउँछ नि त।
मान्छे धेरै मान्छे भएपछि
अहिले पछि मान्छे भएन भने देखाउँछौँ साथीहरू। यहाँ सक्नुहुन्छ, यो हो, यो सानो हो नि, हो त्यो है साथीहरू जिम
होइन, एकजना मात्रै
हो देख्न। एकदम थाकेँ कि, यत्रो छ नि त। यहाँ छ जिम। यो हामी आइसक्यौँ जिम गर्ने ठाउँ, देख्न सक्नुहुन्छ। पनि छ नि भित्र। ओके, अब हामी चाहिँ अलिकति देखाउँछौँ साथीहरू। हामी चाहिँ जिमबाट फर्किसक्यौँ। यहाँ चाहिँ हामी चाहिँ मेर्दीमा छौँ। हजुरहरूलाई अघि बिहान देखाएको थिएँ नि त, हो त्यहीँ पुगिसक्यौँ। यस्तो घाम लागेको छ नि त, अहिलेसम्म पानी परेको जस्तो थियो, अहिले चाहिँ घाम लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
गाह्रो गाह्रो।
गाह्रो छ, गाह्रो छ। एक महिना जति नआएको फेरि बढिसक्यौँ हामी। के गर्नु अनि हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। अनि तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। यस्तो घाम छ हेर्न सक्नुहुन्छ, यस्तो घाम आज चाहिँ
यहाँबाट
सबैले हेरेँ के यस्तो घाम भयो नि त नि सक्नुहुन्छ, यस्तो घाम परेको चाहिँ फर्स्ट टाइम हो साथीहरू भ्लगर बनेको बाटो बाटो। अनि एकदम लाज लागेको छ नि, सबैले हेर्नु भएको मलाई, त्यही भएर अलिअलि बोल्छ है साथीहरू, हेर्नु होला।
हाम्रो ठाउँ चाहिँ यस्तै छ, हेर्नु होला हजुरहरूलाई कस्तो लाग्छ। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। नानी चाहिँ यहाँ पछि पछि हात,
म चाहिँ यहाँ हेलो
हेलो
हेलो।
हात दुख्यो अरे, अनि त्यही भएर मैले गराउँदैछु। यस्तो घाम छ नि, यस्तो घाम छ, दुईटा घाम लागे जस्तो फिल भइरहेछ। यहाँ चाहिँ यस्तो छ, खुइलो डाँडा, खुइलो खुइलो। यो चाहिँ मिर्दी है साथीहरू, मिर्दी होइन, यसलाई के भन्छ? मिर्दी नै, जैसी पँधेरा भन्छ कि मिर्दी भन्छ? मिर्दी नै भन्छौँ हामीले चाहिँ भन्न चाहिँ।
मलाई चाहिँ यो पुल कटेपछि बल्ल मिर्दी भयो।
यता चाहिँ जैसी पँधेरा, यता चाहिँ अटो अटो टुङ टुङ।
सेम बाजेको जस्तै आउँछ नि अगाडि त है।
हाम्रो एकजना भ्युवरले चाहिँ कहिलेकाहीँ त भ्लगको भिडियो पनि बनाउनु न भन्नुभएको थियो, अनि त्यही भएर आज चाहिँ भ्लग गर्दैछौँ फर्स्ट टाइम। यसरी लाज लागिरहेको छ, बाटो बाटो सबैले हेर्नु भएको छ।
तर एक फर्स्ट टाइम होला, तर पछि बानी पऱ्यो भने केही त्यस्तो नहुन।
पछि पछि त त्यस्तो केही हुँदैन होला नि। नजरा, बर्खायामको नजरा, आकाशभरि बादल छ, बाटोभरि हिलो छ, यसरी हिँड्दैछौँ साथीहरू।
तर पानी परेको छ उतापट्टि। मेरो चप्पल नयाँ चप्पल देखाइदिउँ त, मेरो नयाँ चप्पल फोहोर भइसक्यो।
अब चाहिँ मिर्दी पुल,
अब गएर टल्क टल्क मेरो चप्पल, अनि फेरि फेरि हिलो भइहाल्छ।
अटो अटो अटो। यहाँबाट चाहिँ आदर्श कलेज पनि जान्छ यताबाट। यता यता भन्दैछ। यो चाहिँ मिर्दी पुल साथीहरू, त्यो पारीको चाहिँ मिर्दी बजार, मेन बजार मिर्दीको चाहिँ।
तपाईँहरूलाई एक दिन हामीले सबै कुन ठाउँ ठाउँमा के हाम्रो त्यो रामबासा हुन्छ नि बाँसबारी कहाँ कहाँ हो त्यहाँ लैजान्छौँ।
यो चाहिँ मिर्दीको खोला अहिले चाहिँ सुक्यो, नत्र त कति ठुलो आएको थियो नि है यो पनि।
अन्त खोला
पारी चाहिँ पेखु पेखु डाँडा गाउँ। जाउँ, let's go. यो चाहिँ मिर्दीको बाटो।
पहिला एउटा खोला थिएन, अलिकति
यो अहिले त कस्तो बढेको, यस्तो बढेको, अझै सुकेको यो, नत्र यता पारी पारीसम्म पुगेको थियो अरे
अहिले यस्तो ठुलो भएको छ यो खोला। त्यो जाम फुल हेर्नु
फुल। ओ पारी चाहिँ हाम्रो के भन्छ नगरपालिका, अहिले नयाँ नगरपालिका पारी। उता त्यो के भन्छ नगरपालिकाको यता नि चाहिँ आदि खोला, आदि खोला उर्लेर आयो। यस्तै छ साथीहरू, गाह्रो छ, घामले केही पनि देखिएन, कालै देखियो पुरै। खासमा चाहिँ यस्तो छ। यो चाहिँ
मेरो म चाहिँ यहाँ
नानीको गेटअप। जिमको भ्लगहरू बिस्तारै आउँछ है साथीहरू। हजुरहरूलाई के भन्छ के मनपर्छ, जिमको भ्लग चाहिएको छ भने कमेन्ट गर्नुहोला।
ल साथीहरू, म चाहिँ फेरि आइसकेँ, अलिअलि पनि लाज लाग्छ नि त, त्यही पनि केही भएन।
मिर्दी आइसक्यौँ हामी, वालिङबाट मिर्दी आइसक्यौँ। हेर्न सक्नुहुन्छ हामीलाई। त्यो चाहिँ मिर्दी है साथीहरू। अब अझै छ 10-20 मिनट जति अब हिँडेर त जानु पुग्छ घर, घर ठ्याक्कै पुग्छ साथीहरू। अनि अलिअलि पनि लाज लागेको छ, सबजनालाई हेर्नु भएको छ नि त, अनि त्यही भएर हो साथीहरू। एकदम घाम लागेको छ, बादल पनि यस्तो बादल यस्तो छ, फेरि घाम फेरि एकदम चर्को लागेको छ कि के भन्नु। हेर्नु उतातिर हेर्नु त्यस्तो भएको माता गाउने के। अनि
हामी 2-2 किलो मोटाउनुको राज अहिले भन्छ है साथीहरू, एक महिनामा। अहिले देखाइदिन्छु म 2 किलो मोटाउनुको राज।
हे भगवान्, कहाँबाट कहाँबाट कति उस भयो, फेरि 2 किलो फेरि घट्यो, ए बढ्यो के साथीहरू।
हरे हरे
के गर्नु, खाएर म त खाएर पनि हो, म त मुकबाङ पनि गरेँ नि त।
अब एक महिनामा
अनि फेरि जिम जानु फेरि एक महिना जस्तो ग्याप भयो नि त, त्यही भएर हो। देख्न सक्नुहुन्छ यस्तो घाम लागेको छ, कहिले कता कताबाट हेर्नुहुन्छ फेरि एकदम अलि लाज लाउने के। त्यही पनि केही भएन, म सकेसम्म अझै राम्रो राम्रो गर्छु। बाइकबाट तपाईँले हेर्नु भएको छ। यो चाहिँ के होटल अरे?
बाटो हेर्नु साथीहरू, बाटोको हालत यस्तो छ। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो छ। ल हेर्नु यस्तो।
झन् मेरो ठुलो चप्पल रहेछ हिलवाला।
हामी चाहिँ साथीहरू खाएर मोटाएको होइन कि, फेरि यसले मोटाएको के। एक महिनासम्म यसले मोटायो।
ए
खासमा एक खास मोटाउनुको कारण चाहिँ यो है साथीहरू, खाएर होइन नि, यस्तो भएर हो क्या मोटाएको। यस्तो छ।
हिलो भएर त्यसले बन्द गरिदियो क्या हामीलाई, पानी पर्ने जान्छौँ भन्छ पानी पर्छ।
फेरि यसले हो कि मोटाएको। हाम्रो मोटाउनुको राज यही हुनुहुन्छ, यस्तो हुनुहुन्छ पानी बाटो। अनि लु हेर्नु होला।
कहिले भर्खर बनाएको थियो बाटो, हस्पिटल जाने यस्तो बाटो थियो नि, फेरि यस्तो भइदियो। के कुरो के को तार रहेछ।
यो है साथीहरू, खास मोटाउनुको कारण चाहिँ यो हो, खाएर चाहिँ होइन। यसले आउनु नदिएर। यो छ है दोषी, पक्का दोषी। यो हो
एकछिन एकछिन आन्टी, त्यही पनि जाऊँ, त्यो आउँछ।
एक महिनासम्म मोटाउन लगाउने चाहिँ यो हो। यहाँ चाहिँ छिटो छिटो बाटो क्रस गर्नुपर्छ, अब पानीले छ्याप्छ, हिलोले छ्यापिहाल्छ। यस्तो छ बाटोको हालत, तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो छ, यस्तो छ मोटाउनुको राज। एक महिनामा 2 किलो मोटाउनुको राज। घटाउन चाहिँ कति गाह्रो हुन्छ, मोटाउन चाहिँ।
हामी चाहिँ अनि त्यस्तो गरेनौँ कि, अलि हामी
आज चाहिँ हामीले सुरुको एक महिनापछि उस भएर हार्ड गरेनौँ त्यति साह्रो,
अलिअलि गऱ्यौँ अनि यस्तो आयौँ। जरा जरा हो त्यो रुखको कस्तो हेर्नु
अलिअलि शरीर तन्कायो अनि आयौँ। ऊ त्यो के हो हेर्नु त, यो रुखको जरा यसरी निस्केको छ पुरै यस्तो। अच्छा अच्छा अच्छा, यसरी हो है साथीहरू मोटाउने।
मेरो झन् सबै यो चप्पल धेरै छ्याप्दो रहेछ कि आफै छ्यापेर हो।
आफै छ्यापेको का हिलो। ल हेर्नु त यस्तो, आची पेचे पेचे, यस्तो छ बाटोको।
यस्तो नराम्रो बाटो कि छ्या है।
आजको हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अल्छी लाग्दो भयो।
यसरी बाटो बाटोमा यसरी मोबाइल टेर्साएर हिँड्दा चाहिँ सबैले हेर्दो रहेछ है। छ्या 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 छ्या। अहिले चाहिँ कति बज्यो? 7:30 भइसक्यो। अब हामी चाहिँ 20 मिनटमा घर पुग्छौँ होला मेबी। हामी चाहिँ जहिले पनि सर्ट भिडियो बनाउनको लागि चाहिँ यता जान्छौँ,
उता कतातिर नगरपालिका उता हो के
ऊ त्यतापट्टि जान्छौँ। सर्ट भिडियो बनाउनको लागि साथीहरू हामी यहाँबाट हिँड्दै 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 यो पुरै यो बाटोहरू छ नि, यो पुरै हिँड्दै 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 यहाँ उता पर जान्छौँ। कहिले कहिले मासतिर पनि जान्छौँ, मन्दिरतिर। यता चाहिँ यस्तो छ, यताको नजारा पनि देखाइदिउँ फेरि एकचोटि। कति ठुलो पहिरो गएको छ नि त यहाँ। अनि यो बाटो बिग्रिएर चाहिँ हामी जिम आउन सकेनौँ। यहाँ चाहिँ थकाइ मार्दैछन् कोही कोही मान्छे।
त्यही थकाइ लागेको खुट्टा दुख्यो पानी नभएको नि जति बेला नि अटोमा जान्थ्यो नि त नि, त्यो जिम नआउने बेलामा एक महिना जति उसो भएको त खुट्टा दुखेको छ।
यस्तो छ हालत, नहिँडेको बानी भइसक्यो साथीहरू। यस्तो छ, गाह्रो छ। अब चाहिँ फेरि जाउँ, माथिबाट जाने होला नि है, माथिबाट जाउँ। अब चाहिँ म अहिले पछि फेरि भेटौँला। हामी चाहिँ सर्ट भिडियो बनाउनको लागि फेरि यहाँ जान्छौँ है। फेरि ठ्याक्कै कहाँनिर भन्दा यहाँ जान्छौँ। यहाँ उस नि पार्किङ छ क्या, के पार्किङ होइन पार्क छ। बोल्न पनि आउँदैन। अब यस्तै छ साथीहरू। अनि आज चाहिँ कहिले घाम लाग्ने कहिले बादल लाग्ने भइरहेको छ। यस्तै छ यताको नजाराहरू पनि यसो यस्तो छ साथीहरू। हामी चाहिँ वहाँबाट हजुरहरूले देख्नुभएको छ नि, फेरि यो हो, यसको तल जानुपर्छ। अनि यहाँबाट हिँड्दै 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 चाहिँ हामी सर्ट भिडियो बनाउनको लागि यहाँ पुग्छौँ। कहिले कहिले चाहिँ यता माथितिर जङ्गलतिर जान्छौँ, मन्दिर छ नि त माथि, अनि त्यता जान्छौँ साथीहरू। ल अब चाहिँ म नानीलाई दिन्छु,
किनभने त माथिबाट चाहिँ अलि अँध्यारो हुन्छ नि, अलिकति डर पनि लाउँछ नि, तलपट्टि चाहिँ रोडै रोड छ नि त, रोड मतलब बजारै बजार छ साथीहरू, त्यही भएर जान्छौँ। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भन्नु होला। हामी मुकबाङ गरेको मन पर्नु छ कि यस्तो भ्लग गरेको मनपर्छ भनेर कमेन्ट गर्नु होला। सरी, हजुरहरूलाई मुकबाङ गरेको भिडियो मनपर्छ कि भ्लग गरेको मनपर्छ कि भन्नुहोला। हामी हजुरले भनेको कम अनि त्यस्तै भनेको ल्याउँछौँ साथीहरू।
जस्तो भन्नुहुन्छ त्यस्तै भिडियो ल्याउँछ,
तर आज चाहिँ अलि अलि अल्छी लाग्दो नराम्रो भयो होला, त्यही पनि।
माइन्ड नगरिदिनु होला। हामी चाहिँ आउँदा चाहिँ यो बाटो आउँछौँ, अहिले जाँदा चाहिँ यहाँबाट जाँदैछौँ साथीहरू।
अब उकालो चढ्यौँ,
यो उकालो यस्तो उकालो छ, भाग्नु पर्यो। सबैले जिस्काएर हैरान छ, के गर्नु। यसरी मोबाइल त तेर्साउनै नहुँदो रहेछ। बाटो बाटो हिँड्नेले पनि हाई गर्दै हिँड्छन्, के गर्नु।
देखाइदिनु न पहिला गएको के हो, ऊ माथि वा तलैसम्म झरेको के
ओ त्यहाँ चाहिँ देखिन्छ र यहाँ चाहिँ यस्तो हेर्नु त, यति धेरै पहिरो गएको छ।
देखिन्छ त्यो तल यस्तो परेको
ओ यो चाहिँ बाहुनथान डाँडा एकदम अब कस्तो ब्लर आएको।
उता माथि।
ओ यहाँ छ नि एउटै रुख छ है यहाँ माथि, फेरि यहाँ हो, त्यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ। हामी एक दिन गएर तपाईँहरूलाई पनि लानेछौँ, हेर्दै गर्नुहोला।
अब आउनुहोस् मेरो पछि पछि हिँड्दै हिँड्दै हेर्नु होला।
हाम्रो झोला चाहिँ इग्नोर गरिदिनु है साथीहरू। आज चाहिँ त्यस्तो झोला
अघि पहिला त कति ठुलै थियो त, अघि छाता हालेर ठुलो भयो
यस्तै छ। ओइ के कराएको यहाँ पानी? ओइ अरे चाहिँ खतरा पानी आउँदो रहेछ।
कराएको कि है। त्यो पनि त मैलो पानीहरू हो, मूल फुटेको पानी र मैलो पानी दुइटै मिक्स भएर आएको
यहाँबाट जानलाई चाहिँ अलिक गाउँ गाउँ जस्तो छ। यहाँबाट जान्छौँ, तलबाट जाँदा चाहिँ बजार बजार जानुपर्छ। पुग्ने त त्यही बजारमै हो, तर पनि हामीलाई चाहिँ यहाँ माथिबाट सजिलो लाग्छ आउँदा चाहिँ।
यहाँ चाहिँ धेरै घुम्ती खाने फेरि तल भन्दा चाहिँ
यहाँबाट तलबाट गाडीहरू हिँड्छ नि त, अनि कस्तो झ्याउ लाग्छ क्या। बिहानमा चाहिँ तलबाट आउँछौँ, यहाँबाट आउनलाई चाहिँ डर लाग्छ।
त्यो फुल फल्थ्यो के हुन्थ्यो कि यहाँ फुल यसलाई के भन्छ है, कहाँ उसमा लाउने कि गजरा गजरा बनाउँथ्यौँ नि हामी सानोमा, औँठी बनाउँथ्यौँ, माला गराउँथेँ, त्यसमा शिरबन्दी गराउँथ्यौँ सानोमा त।
यस्तै छ गजरा।
त्यस्तो आउँछ कि
यहाँ बस्छ, म फोटो खिचिदिन्छु। यहाँ कति यस्तो है,
त्यो चाहिँ
यस्तो
म हेरेको म उफ्रिन्छु है साथीहरू।
यो सक्छ यो।
यो त तर यो सकिनँ, चप्पल ठुलो भएर पनि हो कि मेरो त चप्पल कस्तो नयाँ छ अन्त मेरो हालत त्यस्तो भएको, यस्तो हिलोले छ्या ठुलो भयो। यस्तो
हामी चाहिँ हिँड्दै जान्छौँ, हिँड्दै आउँछौँ, किनभने मजा हुन्छ नि त बिहान बिहान हिँड्नुको मजै छुट्टै छ। अलिअलि एक्सर्साइज पनि हुन्छ।
एक्सर्साइजबाट घटिन्छ अब एक महिना जति क्या खाऊ नि त।
नानी 2 किलो, म 2 किलो एक महिनामा। नानी खाएर मोटायो, म चाहिँ के भएर मोटाएँ? मोटाउनु बेलामा त्यसै पनि मोटाउँछ, मोटाउनु शरीर जसरी पनि मोटाउँछ।
यो चाहिँ अब हेल्पर्स, अब नयाँ बन्दैको हेल्पर्स कति ठुलो,
यो चाहिँ ओइ अहिले परबाट देखाउँछु,
यस्तो ठुलो। अनि
एक दिन देखाउनु जानुपर्छ।
तर यस्तो राम्रो ठाउँ छ कि यहाँ गाउँ जस्तै घर,
कस्तो आनन्द होला है यता बस्नु त। यो चाहिँ नयाँ बन्दै गरेको हेल्प पोस्ट। यहाँबाट चाहिँ सानो अलिकति मात्रै देखिन्छ, उताबाट चाहिँ कति ठुलो छ, राम्रो छ।
तर पात झ्यालहरू सबै हालेको रहेछ।
नयाँ हेल्प पोस्ट,
अब बन्दै जान्छ अब नयाँ हेल्पर्स। आउनु होला हजुर पनि, तपाईँहरू पनि आउनु होला स्याङ्जा वालिङ रामबादशाह घुम्नलाई।
पोस्ट होइन कि हेल्प पोस्ट। घुम्नलाई आउनु होला साथिहरू।
हामी उयो डाँडा पनि गइसक्यौँ भनेको चाहिँ मन्स्याङकोट गएनौँ, मन्स्याङकोट गएन तर अरू गयौँ है।
मन्साङको त लास्टै उकालो छ नि,
उकालो गएको छ, त्यही पनि राम्रो ठाउँ छ अरे भनेको सुनेको मात्र छौँ, तर हामी गएको छैनौँ। सक्नुहुन्छ।
जाँदैनौँ पनि, जाँदैनौँ पनि, लास्टै टाढा छ, उस छ कि उकालो।
तर बाउन्थान चाहिँ म गएको छु, एकदम राम्रो ठाउँ छ, सबै वालिङ रामबादशाह सबै देखिन्छ है साथीहरू।
हामी एक दिन गएर तपाईँहरूलाई पनि सँगै लानेछौँ, हेर्दै गर्नुहोला। तपाईँहरूलाई
तर कमेन्ट गर्नु होला हाम्रो यस्तो भिडियो चाहिन्छ कि मुकबाङ गरेको भिडियो चाहिन्छ कि भनेर कमेन्ट गर्नु होला। हामी भिडियो ल्याउँछौँ हजुरले भन्नु जस्तै। अहिले चाहिँ कोही छैन नि त, बोलेको पनि फेरि मान्छे भयो भने एकदम लाज आउँछ किन अलिक
बानी नभएर हो कि, बानी भयो भने पछि पछि फेरि बोल्दै बोलिन्छ। फेरि यसको जरा कस्तो गुलियो हुन्छ नि, फेरि यो सेतो छ नि, यो सेतो सेतो पात, अस्ति नै हामीले खाएको थियौँ है,
कुन त्यही जरा हो। यस्तो गऱ्यो भने अन्त पानी खायो भने गुलियो हुन्छ,
गुलियो हुन्छ यसको जरा खाएर, पानी खायो भने गुलियो हुन्छ। यो चाहिँ औषधि पनि हुन्छ अरे भनेको सुनेछु।
त्यस्तो मिठो हुन्छ।
Let's go.
तर मैले तर एकदम गुलियो फेरि,
लास्टै गुलियो, कस्तो नमिठो खालको गुलियो हुन्छ।
एकदम गुलियो कि एकदम गुलियो, चिनीभन्दा पनि गुलियो हुन्छ त्यो त।
ओ त्यहाँ खानेकुरा छ छैन हेरौँ है, हामीले अस्ति नै खाएको थियौँ है।
त्यो माथि
त्यो पनि एकदम गुलियो।
यो खन्यु, खन्यु भन्छ यो। हामीले पहिला पहिला सानोमा यति धेरै खान्थ्यौँ नि खोजेर।
यसको चरा चरामा मम्मीहरूले घाँस काट्ने बेलामा।
यो खाने हो कि नखाने हो खै? रातो रातो पाक्यो भने आमामामा यस्तो
अनि तपाईँहरूले चिचिरो वानको पोइन्ट भयो भने फेरि मेरो पनि भ्लग आउँछ छुट्टै साथीहरू, हेर्न चाहनुहुन्छ भने चिचिरो
छ कि नै हेर त, छ कि नै? ओ एउटा रहेछ, रहेछ टिप्त नानी।
कता हो?
ऊ कि हेरियो पाकेको रहेछ कि।
ऊ त्यो ए घर झन् जुगाउने हुँदैन यो अनि
देखा त,
छैन, यही हो अरू नरहेछ एउटै
अरू त रहेनछ। हामीले अस्तिमै खाएको थियौँ। खोलेर देखा। काँचो हो क्या हो?
होला होला, तर त्यसको उस निस्केको थियो।
छि, यो चाहिँ यस्तो हुन्छ, यति मिठो हुन्छ।
तर मिठो हुन्न होला यो त।
आची अस्ति नै खाएको होइन हामीले।
हो र यो खानुहुन्छ त्यही मैले
यो पनि खोल्दैन, कस्तो खोल त, अझ हुँ अरे अहिले त।
गुलियो उनीहरूले
उए यस्तो छ, गाह्रो छ, के गर्नु, छोरीलाई दिनै पर्यो होइन। यो चाहिँ यस्तो हुन्छ, एकदम गुलियो हुन्छ। यो चाहिँ खाने र नखाने हुन्छ है साथीहरू। खानेमा चाहिँ यस्तो हुन्छ, नखानेमा चाहिँ यो भित्र किरा हुन्छ, उड्ने किरा।
तर हेरेर खानु होला
हाँ
फेरि हामीले देखाएर यस्तो खानुहुन्छ भने फेरि उस नहोला नि, फेरि अरू खानु होला नि फेरि।
त किराबाट ल खा ल, मिल्दै मिलेन क्या,
के खानु म देखाइदिउँ,
भयो।
तर एकदम मिठो खा।
पहिला त खान नमान्ने, अहिले चाहिँ पल्कियो
अनि यहाँ चाहिँ मेरो त फेभरेट है।
खनियो। आमामा कस्तो मिठो हुन्छ नि त्यो त है।
यो पनि हुन्छ होला आन्टी।
होइन होला यो खाने। यहाँ चाहिँ बेलौती फल्दैछ, बेलौती। ए यो पछि केटाकेटीले बस्नै दिँदैन। नजरा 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 रमाइलो छ, जताततै हरियाली हरियाली छ।
मेरो है नि
खाने हो नि यो र?
यो त हो खाने।
ए खुबै यो नानी चाहिँ यता गएको छ, छैन हो,
फेरि त मैले रात रात अघि सबै टिपेर भ्याइसकेछन् कि।
चस्मा बिग्रियो होला,
ए साथीहरू मेरो त चस्मा फेरि नि चस्मा बिग्रियो अरे मेरो।
चस्मा बिग्रियो होला भनेको रातोदेखि। यो चाहिँ पाकेपछि खानुहुन्छ, अहिले चाहिँ पाकेको रहेनछ, सबै खाइसकेछ।
होइन त सबै भाइ बहिनीहरू सबै टिपेर खायो होला नि सायद। हामी चाहिँ फुल कहाँबाट रे उहाँ थियो तर यस्तो भइसक्यो साथीहरू।
यहाँबाट यहाँ माथि कस्तो राम्रो फुल फुल्छ पछि
त्यहाँ फोटो पनि हेर्न सक्नुहुन्छ होला सर्टमा भिडियोमा गएर।
सर्ट भिडियोमा
अनि
चाहिँ दामी छ, दामी दामी फुल। यो फुल के भन्छ हौ, यो फुलको नाम I don't know, तर लास्टै मनपर्छ मलाई चाहिँ यो फुल।
कति बज्यो?
Let's go. बजेको कुरा होइन क्या, पुगिसक्छौँ।
होइन हामी 7:10मा हिँडेको थियौँ।
हो
यहाँ पनि अलिकति पहिलो गऱ्यो।
ए यो पहिरो केही होइन,
हाम्रो घर उतापट्टि बास एकदमै यत्रो घर जत्रै ठुलो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ के गरेर थाहा भएन। हामी चाहिँ बाहिरबाट निस्केकै छैनौँ कि पहिरो जान्छ पानी आउँछ। आज पनि पानी आएको थियो, अघि घाम लागेको थियो, फेरि पानी परिरहेको।
यो चाहिँ मेयरको घर है साथीहरू, वालिङको मेयरको घर यो हेर्न सक्नुहुन्छ।
कस्तो राम्रो फुल, के फुल रहेछ के हो?
खै वालिङको मेयरको घर यत्तिको चाहिँ हुनु पर्यो। It's so, यो चाहिँ एकदमै राम्रो फुल, मलाई लास्टै मनपर्छ हौ। बास्ना पनि कस्तो मिठो हुन्छ नि यसको। चमेली, चमेली हो कि खै के भन्छ यसलाई, के हो त?
चमेली फुल होइन नि त्यो, के फुल हो यो? चमेली फुल हो यो चमेली फुल त एकदम बास्ना आउने चमेली फुल।
हो ए यो पो हो त चमेली होइन? वाउ
यसमा हालिदिन्छु।
वाउ,
एकदम राम्रो राम्रो फुलहरू छ कि यहाँ फेरि।
मन्दिरमा चढाउ, मन्दिरमा चढा, बोकेको फुल होइन।
मैले त खाइसकेँ नानी भर्खरै।
यहाँ रहेछ बेलौती त।
त्यहाँ चाहिँ यस्तो छ साथीहरू।
मन्दिरमा चढाउँछु एउटा दुईटा। यो चाहिँ अलिकति त्यहाँ थाहा भयो, त्यसले पनि त्यही भएर।
तपाईँहरूलाई हाम्रो ठाउँ कस्तो लाग्यो भनिदिनु होला। हामी चाहिँ र सर्ट भिडियो बनाउनको लागि त्यो मन्दिरमा नाचेको थियो नि, हो त्यो सर्ट भिडियो चाहिँ यहाँ पर माथि, यहाँ माथि गएर बनाएको।
उहाँ उता जान, उता जान।
गाह्रो छ हेरी, यहाँ माथि गएर बनाएको। त्यहाँ मन्दिर छ, यहाँ पनि मन्दिर छ। Let's go. बजाउने यति बेला जुठो मुखमा ल भयो जाउँ। यो चाहिँ मन्दिर, यहाँ हुनुहुन्छ छोटा छोटा नन्दी यहाँ छ यस्तो। यहाँबाट हेल्थ पोस्ट जाने, नयाँ हेल्थ पोस्ट जाने। हामी भिडियो बनाउन कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ। ए यता मासतिर पनि जान्छौँ, बाटो छ नि।
उतातिर पनि पुगेको थियौँ क्या हामी, चिसो पानी उता चाहिँ चिसो पानी छ है।
अहिले चाहिँ जाँदैनौँ खासै, जुका लाग्छ भनेर, तर आउँदैन।
हामी कहिले गएको थियौँ? निकै अस्ति गएको थियौँ साथीहरू। सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ मलाई।
जुका देख्यो भने चाहिँ म चाहिँ सिधै बेहोस हुन्छु। देख्दा चाहिँ कति सानो हुन्छ, तर सिधै बेहोस मान्छे, सेन्टी फ्लाइट।
यस्तो यस्तो तन्किँदै हुन्छ,
कसरी हिँड्छ अरे?
यस्तो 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 गरेर यहीँ हातमा कि यस्तो यति लामो हुन्छ है, यत्रो सानो हुन्छ, तन्किन्छ।
यताको घरहरू कस्तो दामी दामी छ कि, आनन्द छ यता बस्नलाई चाहिँ, शान्त
चिसो पानीको पुरा मजा रहेछ यहाँ पनि।
शान्त वातावरण, खुल्ला आकाश, खुल्ला आकाश, शान्त वातावरण यस्तो छ, दामी छ। मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ।
शान्ति है, कस्तो शान्ति। हाम्रो घरतिर त फेरि
बजार एरिया भन्दा पनि यस्तो राम्रो हुन्छ क्या। यता चाहिँ कोदो रोपिसकेछ साथीहरू,
मैले पनि रोपेको साथीहरू।
रोप्न त रोपेको।
मलाई चाहिँ कहिल्यै आउँदैन नि बजारमा बसेर बल्ल उसमा बल्ल रोपेको साथीहरू आउँदैन, बाक्लो बाक्लो रोपेछु, नकराउनु होला मलाई।
यहाँ चाहिँ दामी फुल छ, यसलाई चाहिँ हामीले घडी फुल भन्छौँ।
घरे घडीको
घडी कसको घरको फुल खिचेर करायो भने
मेरो रहेछ त। आउनु होला नि,
ल
किन त भन्न शरम भएको मेरो भेरारी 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 देखाइदिनु भेरारी।
मैले चढाउनु हुँदैन क्या। म चाहिँ उस के भन्छ अरे, अहिले हामी मन्दिर जान हुँदैनौँ नि त यो वर्ष चाहिँ, त्यो भएर मैले चाहिँ फुल चढाइनँ मन्दिरमा।
ए अँ, हामी यहाँ भैली खेल्न पनि आउँथ्यौँ नि, यहाँ नाच्थ्यौँ उहाँ नाच्थ्यौँ, एउटै घरमा यहाँ र यहाँ नाचिदिने के।
को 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 को। यो चाहिँ राम्रो छ, it's nice.
कस्तो राम्रो फुल हो,
वा कस्तो दामी हो,
कस्तो लगा त देखाइदिनु न, लगा त यस्तो परेको।
ए कति धेरै छ, कति धेरै छ
यो फुल हो टाउकोमा काम
ए कस्तो दामी छ
हेर्नु न के हो यस्तो, यो के हो?
फुल।
हेर्नु कस्तो पातै अड्केको।
को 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 को।
ल मलाई देख्न सक्नुहुन्छ, देखाइदिनु। मैले चाहिँ फुल लगाएको छु।
It's a Phulkumari.
यस, मलाई फुल देख्नै हुन्न, टिप्न त परिहाल्यो।
तयार।
भारी बाँचेको छ।
हामी चाहिँ यस्तै छौँ।
अहिले कतिखेर फुल झर्छ मेसै पाइँदैन।
अब हामी चाहिँ 10 मिनटमा पुग्छौँ। यता चाहिँ यस्तो रहेछ, यताको नजारा पनि हेर्नुहोला,
एकदम राम्रो ठाउँ हो घुम्न त। मलाई चाहिँ बोल्न आउँदैन, अनि आन्टीले अलिअलि सिकाउनुहुन्छ। नकराउनु होला हजुरले पनि मलाई,
गाली गर्नुहुन्छ भन्नु।
गाली गर्नुहुन्छ। के गर्नु, कस्तो बाक्लो
यता चाहिँ कोदो, आमामा कस्तो मजाले उस भइसकेछ।
यस्तो गोलो गराएको है।
यहाँ चाहिँ कोदो यतिको भइसकेछ।
सुन्तला होइन यो, अनि सुन्तला भएको। आज चाहिँ हाम्रो उस हुन्छ है सर्ट भिडियो। आज सर्ट भिडियो हुन्छ।
आज फेरि सर्ट भिडियो बनाउनु जानुपर्ने छ। कता जाने हो? यता जङ्गलतिर गयो भने बाघ आउँछ अरे। बाघ आएको छ अरे के साथीहरू,
बाघको राखी।
बाघ निस्किन्छ अरे यता चाहिँ। त्यही भएर हामी खासै जाँदैनौँ नि अचेल। अब बाहिर जानुलाई चाहिँ उता खेतको बाटो हिलो हिलो जानुपर्छ। ल हामी चाहिँ।